सदस्य हुन्छ। हामीले केन्द्रीय सुरक्षा समितिको बैठक राख्यौँ र पर्सामा वीरगन्जमा देखिएको हैजा महामारीको स्थितिमा अब सरकारले, स्वास्थ्य मन्त्रालयले, अस्पतालहरूले गर्ने कामहरू त आफ्नो ढङ्गले गर्छन् नै। यदि आवश्यकता पर्यो भने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका पनि आफ्ना अस्पतालहरू छन्, डाक्टरहरू छन्, स्वास्थ्यकर्मीहरू छन् र आवश्यकता पर्यो भने ती सङ्गठनहरूलाई पनि परिचालन गरेर हामीले के कस्तो यहाँ सहयोग गर्नुपर्छ, हैजा नियन्त्रणका लागि के कस्तो काम गर्नुपर्छ, हामी सबै तयार छौँ, तयार रहन्छौँ भन्यौँ र नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल त्यही ढङ्गले आफ्नो तयारी स्थितिमा पनि रहेको अवस्था छ। त्यही सन्दर्भमा म यहाँ अवस्था के छ, कस्तो छ, अस्पतालमा पनि हेरौँ, यहाँको अस्पतालहरू स्वास्थ्यले के गरिराखेको छ र थप मद्दत चाहिन्छ कि त्यो पनि विचार गर्ने, छलफल गर्ने भनेर यहाँ आएको हो। नारायणी अस्पताल र दुईटा निजी अस्पतालहरूमा पनि बिरामीको अवस्था, त्यहाँको प्रबन्ध पनि हेऱ्यौँ। हामी साथीहरू सबै गएर डाक्टरहरूसँग, सम्बन्धित निकायसँग अन्तर्क्रिया पनि गरेका छौँ र नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको पनि डाक्टर यहाँ आउनु भएको छ। मैले यहाँको अस्पताललाई समन्वय गर्ने र आवश्यकता छ छैन, उहाँहरूले आवश्यकता छ भन्नुभयो भने नेपाल प्रहरी सशस्त्र प्रहरीबाट थप मद्दत उपलब्ध गराउने, डाक्टर, स्वास्थ्यकर्मी र आवश्यकता अनुसारको औषधि के के प्रबन्ध गर्न सकिन्छ त्यो गर्ने भनेको छु। र अहिलेको मुख्य ध्येय भनेको यसका माथि नियन्त्रण गर्न आवश्यक छ। अहिले मैले बिरामीहरूलाई पनि भेटेँ, डाक्टरहरूलाई पनि भेटेँ र नियन्त्रण हुँदै जान्छ भन्ने नै डाक्टरहरूको भनाइ छ। बिरामीहरूले पनि भन्नुभएको छ र डाक्टरहरूले पनि नियन्त्रण हुन्छ नै भनेर भन्नुभएको छ। तथापि हामीले यसलाई गम्भीरतापूर्वक हेर्नुपर्छ। कहिलेकाहीँ अचानक बढिदिने पनि खतरा हुन्छ, यसलाई गम्भीरतापूर्वक हेर्न जरुरी छ। एउटा त्यो काम हो। त्यसका सँगसँगै हिजो हाम्रो पार्टीको पनि एउटा विभागको यहाँ कार्यक्रम थियो, उपभोक्ता संरक्षण सम्बन्धी। त्यो कार्यक्रममा पनि मैले सहभागी हुने अवसर प्राप्त गरेँ। हिजो साँझ वीरगन्ज उद्योग वाणिज्य सङ्घको साथीहरूसँग पनि बस्यौँ। उहाँहरूको पनि यहाँ उद्योग वाणिज्यको क्षेत्रमा के कस्ता समस्याहरू छन्, के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर अन्तर्क्रिया गर्ने काम भएको छ। त्यसका सँगसँगै हिजो बिहान प्रमुख जिल्ला अधिकारी बारा र पर्साको अनि सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धानका प्रमुखजीहरूसँग पनि बसेर यहाँको राजस्वको सङ्कलन, शान्ति सुरक्षाको अवस्था, ती समसामयिक कुराहरूमा छलफल कुराकानी भएको छ। म यिनै कामहरूका लागि यहाँ आएको, साथीहरूसँग भेटघाट भयो र आज म फर्केर जाँदैछु। अब साथीहरूलाई धेरै धेरै धन्यवाद छ। अब अहिले हामीले नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बनाएका छौँ। हामीले एउटा नयाँ राजनीतिक समीकरण बनाएका छौँ र त्यो समीकरणकै आधारमा सरकार बनेको छ। सरकार गठन भएको पनि 13 महिना व्यतीत भएको छ, एक वर्षभन्दा। हाम्रो मुख्य मुद्दाहरूमा हामीले सरकारको स्थिरता हाम्रो एउटा मुख्य मुद्दा हो। पटक पटक दुई दुई तीन तीन महिनामा प्रधानमन्त्रीले कि त विश्वासको मत लिन जानुपर्ने कि अविश्वासको सामना गर्नुपर्ने र प्रधानमन्त्री अथवा सरकार हमेसा विश्वास र अविश्वासको नै प्रक्रियामा अल्झिराख्ने र स्थिरताको सन्देश नजाने भएको हुनाले एउटा स्थिर सरकार दिने हाम्रो पहिलो प्रयत्न हो र मलाई लाग्छ यो एक वर्षमा हामी त्यसमा सफल भएका छौँ, स्थिर सरकार दिएका छौँ। यसले के नीतिगत सुधारहरू गर्ने कुरामा सहयोग भएको छ। जस्तो पछिल्लो पटक सरकार स्थिर भएपछि के हुन्छ भन्ने कुरामा के सकारात्मक लक्षणहरू, सकारात्मक परिणामहरू देखा परेका छन्। उदाहरणका लागि अहिले हामीले धेरै लामो समयदेखि अगाडि बढ्न नसकेका केही महत्त्वपूर्ण कानुनहरू अहिले अगाडि बढेका छन्। जस्तो हामीले भर्खरै नेपाल नागरिकता सम्बन्धी ऐनलाई संशोधन गरेका छौँ। आमाको नामबाट नागरिकता प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गरिएको छ। त्यसरी नै जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेका मानिसका सन्तानहरूलाई नागरिकता प्राप्त गर्नका लागि जुन असहजता थियो त्यसलाई सहज गरिएको छ। त्यसरी नै लामो समयदेखि निजामती कर्मचारी बढ्न सकेको थिएन, त्यो अगाडि बढेको छ। के महत्त्वपूर्ण कानुनहरू अगाडि बढाउने कुरा भएको छ। मुलुकमा सुशासनको अवस्था, शान्ति सुरक्षाको अवस्था पनि ठिक भएको स्थिति छ अहिले। त्यस्तो कुनै समस्याहरू देखा परेका छैनन्। यहीँ पनि म तपाईँहरूलाई हिजो मैले छलफल गर्दाखेरि देखेँ, राजस्व सङ्कलनकै कुरामा पनि गत वर्षभन्दा पहिलेको 2 वर्षको यहाँ वीरगन्जकै राजस्व सङ्कलनको स्थिति एक आर्थिक वर्षमा 60%, अर्को आर्थिक वर्षमा 64% रहेछ। तर गत आर्थिक वर्षमा वीरगन्जको राजस्व सङ्कलन 80% भएको अवस्था छ। मैले आग्रह गर्न खोजेको के हो भने अर्थतन्त्र लयमा आइरहेको अवस्था छ। अहिले तपाईँले राष्ट्र ब्याङ्कको प्रतिवेदनहरू हेर्नुभयो भने विगतका आर्थिक वर्षहरूभन्दा अहिले अर्थतन्त्र जुन बिग्रिदो अवस्थामा थियो, अर्थतन्त्रका जुन मापनहरू थिए त्यसमा जुन नकारात्मक स्थिति थियो, अहिले लयमा अर्थतन्त्र फर्केको छ। शान्ति सुरक्षाको अवस्था राम्रो छ। वैदेशिक लगानीका लागि अनुकूल वातावरण बन्न सकोस् भनेर कतिपय कानुनहरू हामीले संशोधन गरेका छौँ, कतिपय कानुनहरू संशोधन गर्ने क्रममा छौँ। अरू सेवा प्रवाहसँग सम्बन्धित कानुनहरू पनि संशोधन गरेका छौँ। त्यस कारण नीतिगत सुधारको सवाल होस् अथवा कानुन निर्माण, आवश्यक कानुन निर्माणको सवाल होस्, शान्ति सुरक्षाको सवाल होस् अथवा आर्थिक पक्ष अर्थतन्त्र लयमा फर्किने सवाल होस्, यो एक वर्षमा सरकारले सफलता प्राप्त गरेको छ। त्यसले एउटा कुरा के पुष्टि भएको छ भने दुईटा ठुला दलका सरकार।